कविता, गीत, नाटक, बाल साहित्य र अनुवाद मार्फत 8 दशकभन्दा लामो समय साहित्यमा सक्रिय दुर्गालाल श्रेष्ठले सिर्जना मात्र गरेनन्, भाषा, पहिचान, सामाजिक न्याय, समानता र स्वतन्त्रताका पक्षमा निरन्तर आवाज पनि उठाइरहे। सरल, लयात्मक र जनजीवनसँग जोडिएको उनको लेखनले श्रेष्ठलाई नेपाल भाषा र नेपाली साहित्यमा विशिष्ट पहिचान दिलायो। जनकवि श्रेष्ठको निधनसँगै नेपाली साहित्यले एउटा बहुआयामिक स्रष्टा गुमाएको छ। साहित्यका विभिन्न विधामा सशक्त उपस्थिति जनाएका जनकवि दुर्गालाल श्रेष्ठको साहित्यिक यात्रा बाल्यकालदेखि नै सुरु भएको थियो। 11 वर्षकै उमेरमा लेखनमा प्रवेश गरेका श्रेष्ठले साथीहरूसँग मिलेर नाटक लेख्ने, खेल्ने र मञ्चन गर्ने क्रममा आफ्नो सृजनशीलतालाई अघि बढाए। नाटकसँगै गीत लेखनतर्फ आकर्षित भएका उनले पछि कविता र गीतका क्षेत्रमा पनि विशिष्ट स्थान बनाए। प्रेम र वियोगका अनुभूतिबाट सुरु भएको उनको काव्य यात्रा समयसँगै समाजका गहिरा प्रश्नतर्फ मोडियो। अभाव, अन्याय, अत्याचार र मानवीय पीडालाई कविताको विषय बनाउँदै उनले सामाजिक चेतनाका सशक्त आवाजका रूपमा आफूलाई स्थापित गरे। नेपाल भाषा उनको मातृभाषा थियो, त्यसैले भाषा र समुदायको पहिचान उनका सिर्जनाको महत्त्वपूर्ण आधार बने। तर उनको सिर्जनाको दायरा आफ्नै समुदायमा मात्र सीमित थिएन। गरिबी, भोक, विभेद र पीडामा बाँचिरहेका मानिसको आवाजलाई उनले साहित्यको केन्द्रमा राखे।
नेपाल भाषा र नेपाली भाषा दुवै भाषाका पाठकहरूको लागि अपूर्णीय क्षति हो, भाषाको एउटा क्षेत्रमा अपूर्णीय क्षति हो र न्याय र समानताको पक्षमा उभिने मान्छेहरूको लागि पनि एउटा महत्त्वपूर्ण अगुवा साथी गुमाउनुको एउटा पीडा आजको दिनमा सबैले गरेको हुनुपर्छ। र साँचो अर्थमा भन्यो भने नेपालले एउटा देशभक्त छोरो, एउटा देशभक्त कवि र नेपाली जनताले एउटा महत्त्वपूर्ण आफ्नो चाहिँ एउटा प्रतिभा गुमाएका छन् भन्ने मलाई लाग्छ।
स्वर्गीय श्रेष्ठ कवि मात्र होइनन्, प्रभावशाली गीतकार पनि थिए। उनका सयौं गीत रेकर्ड भएका छन्। प्रेम, सौन्दर्य र वियोगदेखि सामाजिक जागरण, विद्रोह, भाषा तथा अधिकारका विषय उनका गीतमा भेटिन्छन्। फुलको आँखामा फुलै संसार जस्ता गीत नेपाली सङ्गीत प्रेमी माझ आज पनि उत्तिकै लोकप्रिय छन् भने सय थरी बाजा एउटै ताल जस्ता राष्ट्रिय भावना जगाउने गीतका सर्जक पनि उनै हुन्। उनका कतिपय गीत जनजीवनसँग यति नजिक छन् कि ती लोकगीत झैँ स्थापित भएका छन्। कविता र गीतसँगै नाटक, बाल साहित्य र अनुवादमा पनि उनको महत्त्वपूर्ण योगदान रह्यो। उनका प्रकाशित कृति 6 दर्जनभन्दा बढी छन् भने बाल साहित्यतर्फ मात्रै 2 दर्जनभन्दा बढी कृति छन्। सरल, सुस्पष्ट, लयात्मक र मधुर भाषाशैली तथा स्थानीय समाज, संस्कार र परम्पराबाट आएका शब्द र बिम्बको प्रयोग उनका लेखनका विशेषता हुन्।
कवि त धेरै हुन्छन्, तर कविहरूमा पनि विरलै कवि मात्र आफ्नै जनसमुदायले आफ्नै ठानेर हाम्रो कवि भनेर चाहिँ भनिएको चाहिँ एकदमै विरलै हुन्छन्। त्यस्तो सम्मान पाउने उहाँ त्यस्तो भाग्यमानी हुनुहुन्छ। त्यो भाग्य सबै कविहरूले पाउँदैनन्। त्यस्तो हामी नेवारहरूले के भन्छौँ भन्दा उहाँलाई झी कवि भन्छ। अहिले होइन, आजभन्दा 30 40 50 वर्ष अगाडि नै उहाँलाई सबैले झी कवि भन्थ्यो। झी भनेको हाम्रो कवि भने जनजनको हृदयले हाम्रो कवि भनेको त्यो जनकवि उपाधि त पछि दिएको भयो, तर उहाँ जनजनको हृदयको कवि पहिलेदेखि हुनुहुन्थ्यो। उहाँ त्यही नै रहिरहनुहुनेछ।
राष्ट्रको लागि एउटा राष्ट्र विभूति सरीको उहाँ व्यक्तित्व है। हामी सबैले उहाँप्रति कृतज्ञता भाव चाहिँ प्रकट गर्नै पर्नेछ। आजको दिनमा अब फुलको आँखा एउटा गीतले पनि त उहाँ त अब युगौँ युग अब यो संसार रहन्जेलसम्म त उहाँ त अमरै भयो नि आज।
दुर्गालाल श्रेष्ठको निधनले एउटा स्रष्टाको भौतिक उपस्थिति अन्त्य गरे पनि उनका सिर्जना, विचार र आवाज नेपाली समाजमा अमर रहनेछन्। समानता, न्याय, स्वतन्त्रता र मानवताको पक्षमा उभिएको उनको साहित्यिक जीवन आगामी पुस्ताका लागि पनि प्रेरणाको स्रोत बन्नेछ। त्यसैले जनकवि श्रेष्ठको परिचय अब केवल एक व्यक्तिको होइन, एउटा विचार, एउटा आस्था र एउटा जीवन्त साहित्यिक विरासतको रूपमा रहनेछ।
इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।